एमाले भनेको माडवारीको पार्टी हो, अहिले मिनबहादुर गुरुङको पार्टी भयो। मलाई जानकारी छ 62-63 को आन्दोलनमा यी माडवारीले केपी शर्मा ओलीलाई त्यही माडवारी चाहिँ तपाईँको धर्मशालामा लगेर लुकाएका थिए। 3 करोडको कम्युनिस्टको नेता
मैले उपहार पाएको हो भन्नुहुन्छ,
उपहार अब लिन पाइयो त कसले दियो उपहार? अघि मैले भ्रष्टाचार निवारण ऐनको दफा 4 छ नि, उपहार लिन पाइन्छ?
उपहार दिनु पर्यो, त्यो पनि भ्रष्टाचार हो।
उपहार पनि लिन पाइँदैन, भ्रष्टाचार हो त। यी भने नि त बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्रसेवकलाई सजाय। त्यो घडीमा पनि 3 करोडको घडी कसले किन उपहार दियो? राष्ट्रसेवक हो नि प्रधानमन्त्रीलाई, के कसले दियो त त्यो उपहार?
हो,
लाउने 45 लाखको चस्मा, जुत्ता लाउने 1 लाखको, घडी लाउने 3 करोडको, यी पनि कम्युनिस्ट हुन्। यी त माडवारीका पनि बाउ भए सामन्त निकाल्छ त्यो त पक्का कुरो लाग्छ, त्यो त स्वाभाविकै हो नि त।
कुलमानको घोग्रे ठाक लाग्छ भने
एक दिन एयरपोर्टमा बत्ती निभाइदिए बापत, एक दिन एयरपोर्टमा एउटा प्लेनमा चाहिँ चेक नगरिदिए बापत पनि 20वटा घडी दिन सक्छन् यिनीहरूले, त्यो त अरबौँ फाइदा हुन्छ,
एकछिन बत्ती निभाएको भने त्यस्तो घोटाला
त्यस्तो फाइदा हुन्छ त। पुरै कुनै कामले सिस्टमले काम नगरेपछि त एक्सरेले काम गर्दैन, चेकले गर्दैन, क्विन्टलका क्विन्टल सुनाउँछ।
पास भइहाल्यो,
युवराज पारसले त म राजा हुन जन्मेकै होइन, म त मस्तरामका लागि जन्मेर उनी आफूले म राजा हुन्न भनेर भनिसके।
राष्ट्रवादी हो टाइपको दिए।
सबै मिलेर एउटा आन्दोलन गर्नुपर्छ
तर आन्दोलन पनि दोकान फरक फरक छ नि, यो कसरी सम्भव होला?
होइन, त्यो मिल्दै जान्छ, त्यो होइन निस्किँदै जान्छ होइन।
दुर्गाको एउटा छ, केशरबहादुरको एउटा छ, राप्रपाको एउटा छ, अब हजुरको छुट्टै एउटा होला।
प्रधानमन्त्रीले चाहिँ किन टिको लगाइदिएनन् भने झापु खाइन्छ है त्यहाँ, कुन चाहिँ जनता आएर झापु दिन्छ तँलाई टिको भनेर। एउटा अदालतमा मुद्दा बसिराखेको एउटा भाटभटेनीको मिनबहादुरलाई ललिता निवासको मुद्दा छ, मिनबहादुर गुरुङका करका हजारौँ मुद्दा छन्, कोही कर विभागमा छन्, कोही चाहिँ तपाईँको चाहिँ राजस्वमा छन्, कोही सर्वोच्चमा छन्।
मिनबहादुरको।
उनले के भन्नु भने मैले 11 रोपनी जग्गा दिएँ, सिधै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 4 ले यो अपराध हो, कसैसित लिन यो जमिन जफत हुन्छ।
ए,
र दिने मिनबहादुर गुरुङ, लिने चाहिँ तैपनि केपी शर्मा ओलीलाई 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना।
तर यसमा मुद्दा कसले हालिदिने भन्नु?
अब हाल्लाई एक दिन जब अब त जनता त राजाकामा दौडिन थाले। पशुपति गौशालाको पशुपतिको जुन स्वामित्वको जग्गा धर्मशाला अदालतको फैसला लगायतले चाहिँ तपाईँको यो चाहिँ पशुपति माडवारीको जग्गा होइन, धर्मशाला यो चाहिँ माडवारी सेवा समितिको जग्गा होइन, यो पशुपति विकास कोषको जग्गा हो भनेर फैसला गरेर निकाल्न आँट्दा पनि केपी शर्मा ओलीको सक्रियतामा यो काम माडवारीको पक्षमा हस्तक्षेप गरेर
धर्मशाला हजुर। ए, भनेपछि केपी ओलीकै सक्रियतामा त्यो, तर
केपी ओलीकै सक्रियतामा हो। जानी जानी तपाईँले चाहिँ त्यो मान्छेसँग चाहिँ जग्गा लिनुहुन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचार हो।
यो पनि भ्रष्टाचारै हो
जानी जानी त्यस्तो व्यक्तिलाई आफ्नो वा अरू कसैको लागि नेपाल सरकार वा सार्वजनिक संस्थानको अनुमति नलिई बिना मूल्य वा कम्ती मूल्यमा कुनै माल वस्तु वा सेवा लिएमा वा लिन मन्जुर गरेमा वा लिने उद्योग गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना गरी त्यस्तो माल वस्तु लिइसकेको भए सो माल वस्तु जफत हुनेछ। सेवाको हकमा सेवाको बिगो कायम गरी बिगो बमोजिम जरिमाना गर्नुपर्नेछ भनेपछि छुट्या छैन, 12 दिनको प्रोग्राम हो यो।
होइन, तर उहाँको अभिव्यक्ति त्यस्तो आयो क्या।
हो 12 दिनको भ्रमण सकेर आयौँ, छुट्याएर आयौँ। कति 6 महिना बस्थ्यौ त तिमी नेपाली जनतालाई ऋण लाएर? संविधान दिवसका दिन अथवा स्वतन्त्र दिवसका दिन कसैले चाहिँ तपाईँको क्षेप्यास्त्र देखाउँछ, कसैले रकेट देखाउँछ, कसैले चाहिँ तोप देखाउँछ, सेना प्रदर्शन गर्छ भनेपछि राष्ट्रको शक्ति।
हो,
अब यो अस्ति संविधान दिवसका दिन यिनीहरूले के प्रदर्शन गरे?
नाचगान देखाए त झाँक्री प्रदर्शन गर्छन्।
नाचगान देखाए। अब झाँकी प्रदर्शन, त्यसमा पनि झाँकी त भएन। अनि बेलुका गएर पेन्ट लाएर प्रधानमन्त्री जानुभयो, जनताले लगेटे। राजा महेन्द्रले तपाईँको यो ताचलमा सङ्ग्रहालय छ, विदेशबाट पाएको उपहार जम्मै राज्यलाई बोलाएर त्यही त्यहाँ प्रदर्शनमा राखिएको हुन्छ सङ्ग्रहालयमा। नेपालमा राज संस्था स्थापना भयो भने हजुरबाबुबाट एकैचोटि नातिमा जान्छ।
त्यो नाति हुँदाखेरि बेबी किङ भन्ने त लाग्दैन नि, किन
होइन, बेबी किङ भनेको चाहिँ नाबालक हुँदाखेरिको कुरो थियो, उनी जवान भइसक्यो त बेबी किङको अहिले कुरो हो नि, एकैचोटि राजै हुन्छन् नि।
उनी त अहिले जवान भइसक्यो, अब हुँदैन, राजै हुन्छन् उनी। बालकृष्ण, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले अब चर्चा राजा ज्ञानेन्द्रकै छ। त्यो अस्ति जुन टिका लाउने दिनमा राष्ट्रपतिभन्दा राजाकोमा बीसौँ गुणा मान्छे बेसी थिए, हजुर पनि त्यहाँ पुग्नु भएको थियो। के सङ्केत हो बालकृष्ण सर यसको?
अब हाम्रो नेपालीमा कहावत छ नि, 12 वर्षपछि खोलो फिर्किन्छ अरे। अहिले यी नेताले राजाको विरुद्धमा यति बढी बदनामी गरे, स्विजरल्यान्ड लगेर सब पैसा राखु, राजाको पैसा ल्याएर हामी 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ, विकास गर्न आँटो राजाले लिँदैन भनेर राजाको विरुद्धमा धेरै ठुला आरोप लगाएर जनताको मन चाहिँ परिवर्तन गराए। तर जब उनीहरू सत्तामा आएपछि यो कुरो त झुट रहेछ। राजाको संसारमा एक पैसा पनि रहन्छ। नेपाल ट्रस्टको कार्यालयले राजा र राजपरिवारका नाममा विदेशमा काहीँ खाता छ कि पैसा छ कि भनेर अनुसन्धान गर्दा $1 पनि फेला पारेन संसारको ब्याङ्कमा। अनि राजा हटेपछि त स्वर्ग हुनुपर्ने हो नि त। 64 सालमा हटेका राजा अधिकारविहीन त 62 सालमै भएका हुन्, अनि स्वर्ग भयो त। बरु राजा हुँदाखेरि यी रोजगारी पाइन्थ्यो, शान्ति सुरक्षा राम्रो थियो, नेपालीको विदेशमा मान मर्यादा बढी थियो, स्कुल कलेज यहीँ पढ्न पाइन्थ्यो। अब जनताले के बुझ्यो भने यी त ठग पो रहेछन् त, यी राजनीतिक दलवाला मान्छे त न सिधै ठग भन्ने यिनीहरू भन्नुहोस् न।
नेताहरू ठग भन्ने बुझिसक्यो।
हिजो पञ्चायतले अथवा राजाले स्थापना गरेका सयौँ उद्योग बेचेर खाए, शुद्ध बेचेर खाएको। अनि हिजो त्यत्रा रोजगार पाउने हामीसित संरचना थिए। हिजो हामी 47 सालको संविधान अथवा 19 सालको संविधान हुँदा संविधान दिवसका दिन यो देशले गरेको प्रगतिको प्रदर्शन गरिन्थ्यो,
ए पहिला राजाको पाला त्यस्तो हुन्थ्यो पञ्चायत बेला।
त्यस्तो थियो। जस्तो भन्नु न, हेटौँडा कपडा कारखानाले कति कपडा उत्पादन गरो, कस्ता कस्ता कपडा उत्पादन गरो भनेर गाडीमा त्यो कपडा प्रदर्शन गरेर झाँकी ल्याइन्थ्यो। अनि बुटवल चाहिँ तपाईँको कागज चाहिँ धागो उद्योगले कस्ता कस्ता धागा बनायो, कति बनायो, त्यसको क्वालिटी के छ भनेर त्यो प्रदर्शन गरेर झाँकी देखाइन्थ्यो। हरिसिद्धि इँटा टाइल कारखानाले कति इँटा टाइल उत्पादन गरो, कस्ता खालका गरो, जनकपुर चुरोट कारखानाले कस्ता चुरोट बनायो, कति बनायो, वीरगञ्ज कृषि औजार कारखानाले कस्ता खालका कृषि औजार बनायो, अर्थात् राज्यले गरेको प्रगति देखाइन्थ्यो। र यो कुरो अरू संसारका देशमा पनि छ। संविधान दिवसका दिन अथवा स्वतन्त्र दिवसका दिन कसैले चाहिँ तपाईँको क्षेप्यास्त्र देखाउँछ, कसैले रकेट देखाउँछ, कसैले चाहिँ तोप देखाउँछ, सेना प्रदर्शन गर्छ भनेपछि राष्ट्रको शक्ति।
हो,
अब यो अस्ति संविधान दिवसका दिन यिनीहरूले के प्रदर्शन गरे?
नाचगान देखाए त झाँक्री प्रदर्शन गर्छन्
नाचगान देखाए। अब झाँकी प्रदर्शन, त्यसमा पनि झाँकी त भएन। अनि बेलुका गएर पेन्ट लाएर प्रधानमन्त्री जानुभयो, जनताले लगेटे भनेपछि के प्रगति रहेछ त?
उहाँ।
उहाँले गरे प्रगति त ललिता निवास खायौँ, गिरिबन्धु खायौँ, 60वटा उद्योग खायौँ, नेपालीलाई भुटानी बनाएर विदेश पठायौँ, त्यो प्रगति देखियो नि त। अनि फेरि यो प्रणाली असफल भएको त संविधान दिवसका दिन 2 गते, 3 गते र 4 गते असोज सरकारले के चाहिँ फतवा जारी गर्यो भने यो संविधान संसारको उत्कृष्ट संविधान हो, यो संविधान आएका दिनमा घर घरमा झन्डा राखौँ, दीपावली गरौँ, तपाईँहरूको आफ्नो हिँड्ने गाडीमा पनि झन्डा राखेर हिँड्नुहोस् नेपाली झन्डा भनेर उर्दी जारी गरौँ। एउटा नेपाली जनताले घरमा झन्डा लाए लाएनन्, गाडीमा झन्डा लाए लाएनन् भनेपछि यो संविधानलाई त जनताले अस्वीकृत गरिसके। त्यो जनमत सङ्ग्रह भइसक्यो। त्यसै दिन एउटा पनि घरमा बत्ती बल्दैन, झोलेले त कमसेकम बाल्नुपर्छ। जो मन्त्री छ, जो संसद छ, जसले चाहिँ नगरपालिकाको मेयर छ, वडा अध्यक्ष छन्, तिनीहरूले आफ्ना घरमा पनि राखेनन्। किन राखेनन् भने भोलि यो व्यवस्था त जाने निश्चित छ, अनि यो लोकेट हुन्छ है, यो व्यवस्थाको समर्थक को को भनेर भोलि घर चाहिँ तपाईँको चाहिँ तोड्न आउँछन् भनेर यिनीहरूले पनि डराए। भनेपछि यो चाहिँ 81 साल असोजको 3 गतेको संविधान दिवसका दिनमै यो संविधान अस्वीकृत भएको जनमतको निर्णय आइसक्यो।
भनेपछि नेता कार्यकर्ताहरू नै अहिले अब जनतादेखि आत्तिन थालिसक्यो।
आत्तिन थालिसके त उनीहरूले नै
ओली त्यसै प्रधानमन्त्री ओलीले त्यो टिका नलाइदिनुको कारणले
हो। ल अब हेर्नुहोस् त राज्य कसरी चल्छ। प्रधानमन्त्री के भन्छन्, बाढी पीडित भयो, जनताले दुःख पाए, जनता शोकमा छन्, म टिको लाउँदिनँ। अनि यो राष्ट्रपति र उपराष्ट्रपति चाहिँ कुन देशका राष्ट्रपति र उपराष्ट्रपति हुन्? यो देशमा जनताले दुःख पाएका उनलाई चाहिँ थाहा छैन। हेर्नुहोस् त यो देश कसरी चल्छ।
हो,
काङ्ग्रेसले राष्ट्रपति चलाउँछ, मधेसवादी दलले उपराष्ट्रपति चलाउँछ, एमाले सरकार चलाउँछ। हेर्नुहोस् त यिनीहरूको एकाको बिचमै तालमेल छैन, तिनटै मिलेर कि शोक छ।
तालमेल छैन।
राज्यका कुनै पनि निकायले यस्ता खालका कार्यक्रम गर्नु भएन, शोक छैन, जम्मैले गर्नु पर्यो। यो एउटाले गर्ने एउटाले नगर्ने।
एउटाले गर्ने एउटाले नगर्ने सरकारले,
अनि केपी शर्मा ओली अथवा प्रधानमन्त्रीले चाहिँ किन टिको लगाइदिएनन् भने झापो खाइन्छ है त्यहाँ। कुन चाहिँ जनता आएर झापो दिन्छ तँलाई टिको भनेर? कम्युनिस्टले टिको लाउँछ? हिजो चाहिँ तपाईँको चाहिँ मन्दिर मन्दिर भत्काएर हिँड्यौ भनेर झापड हालिदिन्छ। झापडबाट बच्नका लागि उनले ल जनता शोकमा छन् भने। अनि अमेरिकाबाट त्यत्रो चाहिँ बाढी पीडित हुँदा संसारका धेरै राष्ट्राध्यक्षहरू आफ्नो भ्रमण छुट्याएर आउँछन्, हाम्रा चाहिँ किन आउँदैनन्?
तर हाम्रो देशका प्रधानमन्त्री
किन के काम थियो 12-12 दिन अमेरिकामा केपी शर्मा ओलीको
12 दिन बसेर भ्रमण छोट्याएर आयौँ त भन्नुभयो उहाँले,
भने? छुट्याएको छैन, 12 दिनको प्रोग्राम हो यो।
होइन? तर उहाँको अभिव्यक्ति त्यस्तो आयो क्या।
हो 12 दिनको भ्रमण सकेर आयौँ, छुट्याएर आयौँ। कति 6 महिना बस्थ्यौ त तिमी नेपाली जनतालाई ऋण लाएर? यो सरकारले अथवा केपी शर्मा ओलीले साउन र भदौमा कति ऋण काट्यो? 94 अरब 53 करोड। केपी शर्मा ओलीले पनि 1 अरब जति त त्यहाँ चुना लाए होलान् अमेरिका, 1 अरब त खाए, त्यत्र चाहिँ तपाईँको झोले बोकेर गएका थिए। करिब करिब 13-14 जनाको दफा थियो, 14 कि 20, अझ 20 जस्तो लाग्छ मलाई,
14 जना भन्ने आइदियो। अब नाममा 14, अब भित्र जे पनि हुनु।
अरू भित्र के के थिए भनेपछि ऋण काटेर हाम्रा प्रधानमन्त्री विदेशमा सैर गर्न हिँड्छन्।
तर भन्छन् नि 1 नम्बर 2 नम्बर ठुला पार्टीहरू मिलेर अब हामी कायापलट गर्छौँ, समृद्धि गर्छौँ, तर त्यो किन देखिन सकेन?
काया त पलट भइगयो नि, होइन? काया पलट भइगयो नि, त्यो झुट कुरो देखिन्छ त। हिजो भन्नुहोस् न, राजा हुँदाखेरि गणतन्त्र नआउँदा अथवा चाहिँ बहुदल नआउँदा हामीहरूलाई बहुदल भएपछि संसारमा विकास हुन्छ, नेपाल विकास हुन्छ। अनि जनताले बहुदल त दिए, विकास भएन। अनि के भने राजाले गर्दा विकास गर्न दिएन भने राजा ढाउकामा हाले। अहिले त राजा ढाउकामा हाल्ने पनि छैन,
त्यो बेला विकास गर्छु भन्यो, तर अहिले आएर हेर्दा विनाश भयो।
अहिले केही पनि गरे, जम्मै विनाश मात्रै गरे। अनि केपी शर्मा ओली हुन्, हेर्नुहोस् त दुर्भाग्य, एउटा सरकारमा बसेको दलको केन्द्रीय कार्यालय, एउटा अदालतमा मुद्दा बसिराखेको एउटा भाटभटेनीको मिनबहादुरलाई ललिता निवासको मुद्दा छ, मिनबहादुर गुरुङका करका हजारौँ मुद्दा छन्, कोही कर विभागमा छन्, कोही चाहिँ तपाईँको चाहिँ राजस्वमा छन्, कोही सर्वोच्चमा छन्।
मिनबहादुर
अनि त्यसले सत्तारूढ दलको केन्द्रीय कार्यालय बनाइदिन्छ, त्यसरी चाहिँ बनाउनुहुन्छ
त्यस्तो त्यो जग्गा नै विवादमा छ भन्ने आइसक्यो।
होला। तर यो एमाले कस्तो पार्टी रहेछ, यसको अधिवेशन गर्दा गिरिबन्धुको जग्गा बेचेर त्यो पैसाबाट सौरामा अधिवेशन गर्ने, दीपक मल्होत्राबाट, यी त सामन्त हुन्, सामन्त कम्युनिस्टका नामका कलङ्क यी कम्युनिस्ट हुन्, यी सामन्त शोषक, जनता देश मारा, जनता मारा हुन्।
कम्युनिस्ट भन्ने व्यापारी
भयो त राम्रो, 46 सालदेखि नै छन् होइन सत्तामा। अब यसरी मिनबहादुर गुरुङ जसको राज्यसँग सरोकार छ, त्यो मान्छेसँग चाहिँ तपाईँको पारले बनाउनका लागि करिब 11 रोपनी जग्गा लिन मिल्छ कि मिल्दैन भन्ने कानुनी व्यवस्था हेर्दा कानुनमा म तपाईँलाई अलिकति यो भ्रष्टाचार निवारण ऐन 2059 यो उहाँहरूले नै बनाएको हो, त्यसको दफा 4 मा बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्रसेवकलाई सजाय।
कानुनले के भन्छ दा? हजुर,
राष्ट्रसेवकले आफ्नो ओहदा वा सो सम्बन्धी आफूले गरेको वा गर्नुपर्ने कुनै काम कारबाहीका काम कारबाहीमा सरोकार भएको, मिनबहादुर गुरुङ सरोकार भएको मान्छे हो, 50वटा मुद्दा उसका करमा छन्,
जेल झन्डै 2 महिना जेलमा बसे।
बसे भाटभटेनीवाला चाहिँ तपाईँको ललिता निवासवाला काण्डमा। अनि यही सम्झौता भएर उनी चाहिँ के हो भने एउटा सजिलो खालको मुद्दा लगाइदिएछ त्यहाँ। महाधिवक्ता त केपी शर्मा ओलीको छ त्यतिखेर, अनि केपी शर्मा ओलीका हनुमानले के हो भने सस्तो मुद्दा लगाइदिए। शर्त के रहेछ भने कार्यालयमा 11 रोपनी जग्गा दान दिने शर्त रहेछ। र यहाँ कानुनले के भन्छ भने कुनै काम कारबाहीमा सरोकार भएको वा हुने सम्भावना रहेको वा आफ्नो कार्यालयको कामसँग सम्बन्ध भएको व्यक्ति भन्ने जानी जानी तपाईँको कार्यालयसँग सम्बन्धित व्यक्ति हो भन्ने जानी जानी तपाईँले चाहिँ त्यो मान्छेसँग चाहिँ जग्गा लिनुहुन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचार हो।
यो पनि भ्रष्टाचारै हो।
जानी जानी त्यस्तो व्यक्तिलाई आफ्नो वा अरू कसैको लागि नेपाल सरकार वा सार्वजनिक संस्थानको अनुमति नलिई बिना मूल्य वा कम्ती मूल्यमा कुनै मालवस्तु वा सेवा लिएमा वा लिन मन्जुर गरेमा वा लिने उद्योग गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना गरी त्यस्तो मालवस्तु लिइसकेको भए सो मालवस्तु जफत हुनेछ। सेवाको हकमा सेवाको बिगो कायम गरी बिगो बमोजिम जरिमाना गर्नुपर्नेछ। भनेपछि यो अहिले सत्तारूढ दल एमाले, त्यसको अध्यक्ष प्रधानमन्त्री, प्रधानमन्त्रीसँग मिनबहादुर गुरुङ अथवा भाटभटेनीको 50वटा सरोकार छ। कर छुटमा सरोकार होला, कर सजिलो लगाइदिनेमा सरोकार होला, 50वटा कुरा छन् उनका देशभरिमा हजारौँ मुद्दा होलान् अहिले पनि।
हो।
अब त्यो मुद्दालाई कन्सेसन दिन अथवा भाटभटेनी यो चाहिँ ललिता निवासको जग्गा जुन भाटभटेनीका प्रमुख मिनबहादुरले खायो पर मुद्दा कमजोर बनाइदिए बापत, कमजोर मुद्दा दर्ता गरिदिए बापत उनले के भन्नु भने मैले 11 रोपनी जग्गा दिएँ। सिधै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 4 ले यो अपराध हो, कसैसित लिन यो जमिन जफत हुन्छ र दिने मिनबहादुर गुरुङ, लिने चाहिँ तैपनि केपी शर्मा ओलीलाई 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना।
ए, तर यसमा मुद्दा कसले हालिदिने भन्ने?
अब हाल्लाई एक दिन जब अब त जनता त राजा कहाँमा दौडिन थाले, राष्ट्रपति कहाँ दौडिन त थालेनन्। हिजो तपाईँको टुडी खेलमा यो देशमा बहुदल आउँदा अथवा गणतन्त्र आउँदा कति जनता थिए, ती जनता अहिले कहाँ गए? अहिले जम्मै नारायण र निर्मल निवास जान थाले। त्यसैले एक दिन यस्तो दिन आउँछ, यो जब यो व्यवस्था जान्छ, यो व्यवस्था गएपछि 1000 मान्छे थुना पर्नेमा यो पनि एउटा काण्ड हुन्छ। गिरिबन्धु काण्ड हुन्छ, व्हाइट बडी हुन्छ, ललिता निवास हुन्छ।
ललिता निवास हुन्छ भनेपछि अहिले नयाँ कृतिपुरको थप्यो।
अब नयाँ किर्तिपुर थप्यो, यसमा चाहिँ मिनबहादुर गुरुङ पनि यसमा फस्छन्, यसमा केपी शर्मा ओली र केपी शर्मा ओलीका केन्द्रीय कमिटीका नेता जसले निर्णय गरेर यो जग्गा लिने निर्णय गरे ती जम्मैलाई भ्रष्टाचार निवारण ऐनको दफा 4 बमोजिम बिगो बमोजिम जरिमाना। त्यहाँको त्यो जग्गाको भाउ कति छ, 66 करोड के कति छ भन्ने सुने मैले। त्यो 66 करोड बिगो बमोजिम जरिमाना र 1 वर्षसम्म कैद हुने कानुनी व्यवस्थामा जो राज्यमा बसेको छ त्यसले अरूलाई ऐन कानुन कार्यान्वयन गर्नुपर्नेमा आफै अपराध गर्छ। हेर्नुहोस् त, गिरिबन्धु खान पाइन्छ? सर्वोच्च आफूले भन्नु होइन, यसरी लिन पाइँदैन, यसरी दिन पाइँदैन, यो त सरकारी जग्गा। सर्वोच्च आफूले भन्दा पनि त्यही मान्छे प्रधानमन्त्री छ। भनेपछि अब जनताले के गर्नु पर्यो भने यी अपराधीलाई सत्ताबाट निकाल्नु पर्यो। जसरी हिजो यिनीहरूलाई चाहिँ तपाईँको सत्तामा स्वागत गरेर आए त्यस्तै गरी यी भाग्न नपाउने गरी चाहिँ आन्दोलन गर्नुपर्छ। अब यिनीहरूलाई समाउँदै चाहिँ के हो भने थुन्नुपर्छ। र एउटा हेर्नुहोस् त, यो एमाले पार्टी, यो पशुपति गौशालाको पशुपतिको जुन स्वामित्वको जग्गा धर्मशाला, अदालतको फैसला लगायतले चाहिँ तपाईँको यो चाहिँ पशुपति माडवारीको जग्गा होइन, धर्मशाला यो चाहिँ मारवाड़ी सेवा समितिको जग्गा होइन, यो पशुपति विकास कोषको जग्गा हो भनेर फैसला गरेर निकाल्न आँट्दा पनि केपी शर्मा ओलीको सक्रियतामा यो काम माडवारीको पक्षमा हस्तक्षेप गरेर केपी ओलीकै सक्रियतामा हो।
धर्मशाला। हजुर। ए, भनेपछि केपी ओलीकै सक्रियतामा त्यो, तर उनीहरू के
एमाले भनेको माडवारीको पार्टी हो, अहिले मिनबहादुर गुरुङको पार्टी भयो, यी दलाल पुँजीवादीको पार्टी। र त्यसको मलाई जानकारी छ 62-63 को आन्दोलनमा यी माडवारीले केपी शर्मा ओलीलाई त्यही माडवारी चाहिँ तपाईँको धर्मशालामा लगेर लुकाएका थिए। यिनी एक महिना करिब करिब त्यही धर्मशालामा भूमिगत बसेको मान्छे हो केपी शर्मा ओली।
धर्मशालाभित्रै
अनि
सडकमा नआउने तर भूमिगत त्यहाँ बस्छ।
भूमिगत त्यहाँ माडवारी सेवा समितिमा अथवा धर्मशालामा बस्नेमा
तर त्यो मारवाडी समुदाय के भनिरहेको छ भने यसमा त हाम्रो मोही लाग्छ, पुनः पाठ आएपछि मात्रै हाम्रो उ गर्छौँ।
मोही लाग्दैन। मोही त होइन, मोही पहिले व्यक्तिलाई लाग्छ। यो माडवारी सेवा समिति मोही होइन, यो व्यक्ति होइन।
यो कानुनी निकाय हो, कानुनी व्यक्ति हो। मै भन्ने त प्राकृतिक व्यक्ति चाहिन्छ, कृत्रिम व्यक्ति मै हुन सक्दैन। किन? त्यसको त जोत्नुपर्छ, खन्नुपर्छ।
हामीले 84 साल भइसक्यो,
त्यसो भए मैको प्रमाणपत्र लिएर आऊ न त। मैको प्रमाणपत्र 2 नम्बर अनुसूची होला, 1 नम्बर लगत होला।
तर सरकारी जग्गामा पनि मै लाग्छ र।
यो पशुपति विकास कोषको जग्गा हो। सम्झौता गरेर मारवाड़ी सेवा समितिलाई धर्मशाला चलाउन दिए। सायद सर्वोच्चको फैसला छ, सर्वोच्चको फैसलाले यो सम्झौता जहिले पनि रद्द हुन सक्छ है भनेर सर्वोच्चले फैसला गरो। त्यसपछि सम्झौता रद्द गरो पशुपति विकास कोषले। त्यो सम्झौता रद्द गरे उप मारवाड़ी सेवा समिति जिल्ला अदालतमा मुद्दा गर्न गयो। जिल्ला अदालतले यो सम्झौता रद्द गरेको ठिक छ, यो पशुपति विकास कोषको जग्गा हो भनेर फैसला गरेपछि यो मारवाड़ी पार्टीको नेता को भन्दाखेरि चाहिँ मारवाड़ीको नेता त केपी शर्मा ओली।
तर हिजो खाली
अब ठुलो पैसा पनि पाएको हुनसक्छ त्यहाँ। केपी शर्मा ओलीले त्यो हस्तक्षेप गरेर त्यो अदालतको फैसला कार्यान्वयन गर्न रोक्नुको पछाडि ठुलो भ्रष्टाचारको रकम यिनले पैसा खाएका छ मारवाड़ीसँग।
त न्याय क्षेत्रलाई नै यसरी अटेर गर्नु कारण चाहिँ के हो अहिले आएर?
उसलाई त केही लाग्दै लाग्दैन नि कानुन। केपी शर्मा ओलीलाई कानुन लाग्छ र लाग्छ?
होइन, मारवाडी समुदायले पनि अदालतको त आदेश नमानेको
अब उनी कानुनभन्दा माथि उनीहरूले ल्याइदिए गणतन्त्र नेपालमा। किनभने त्यो धर्मशालामा केपी शर्मा ओलीलाई लुकाएको थियो। 62-63 सालको आन्दोलनमा भूमिगत त्यही धर्मशालामा बसेको थियो केपी शर्मा ओली। त्यो बापत्ता नेपालमा आन्दोलन गर्ने काम त कसले गरेको भने मारवाड़ीले गरे। मारवाड़ीले किन गरे भने यिनको सोनिया गान्धीले चाहिँ नेपालमा गणतन्त्र ल्याउने भई, ल्याउने निर्णय गरेर नेपालमा गणतन्त्र आएको। त्यसैले यी मारवाड़ी यी पार्टी चाहिँ टोटल करप्सनवाला पार्टी हुन्, भ्रष्ट हुन्। पशुपति विकास कोषको नौरो पनि चाहन्छन् जग्गा छ त्यहाँ। मैले पनि एकचोटि पशुपति विकास कोषको तर्फबाट उच्च अदालत पाटनमा बहस गर्ने थिएँ।
ए
पशुपति विकास कोषको पक्षमा यो मारवाड़ीको जग्गा होइन, यो चाहिँ पशुपति विकास कोषको जग्गा हो, यो फेरि पाउनुपर्छ। अब मारवाड़ी त यो देशमा राज्य चलाउने, न्यायाधीश नियुक्ति गर्ने मारवाड़ी छन्।
भनेपछि बालेनले मारवाडीले यो देश चलाएको छ भनेर बालेनले जुन आरोप लगायो नि, सही भनेको हो।
हो, सही कुरो, सही कुरो।
तर
मारवाड़ी र भ्रष्टाचारीले चलाएको छ।
महानगरले जुन त्यहाँ मारवाडीसँग द्वन्द्व हुने हिसाब देखिएपछि प्रशासकसँग एक किसिमको सुरक्षाकर्मी मागे, तर किन
होइन होइन, मारवाड़ीको पक्षमा केपी शर्मा ओलीको हस्तक्षेप भएको हो यहाँ। किन? मारवाड़ीले चलाएको पार्टी हो नि एमाले त। अहिले त मिनबहादुरले चलाएको पार्टी भयो नि। जम्मै व्यापारी र तस्करले चलाएको पार्टी एमाले।
जस्तो
सबभन्दा ठुलो भ्रष्ट पार्टी भनेको एमाले। अब त पहिले यिनीहरूलाई यो एमाले लगेट्नुपर्छ। कम्युनिस्टले नै यो देशमा काङ्ग्रेस पनि बिगारे। काङ्ग्रेस यो लेभलमा थिएन। यस विषयमा त काङ्ग्रेसले आन्दोलन गर्नुपर्ने, मारवाड़ीले काङ्ग्रेसलाई पनि पैसा बुझाउँछन्,
कम्युनिस्ट भन्ने ठुल्ठुला व्यापारीसँग साटगाँठ गर्ने, 3-4 करोडको घडी लाउने, 5 लाखको सुट लाउने, 2-3 लाखको जुत्ता लाउने,
साठगाँठ गर्ने, खाने। हेर्नु भन्नु आयो त सार्वजनिक आयो 3 करोडको कम्युनिस्टको नेता
मैले उपहार पाएको हो भन्नुहुन्छ,
उपहार अब लिन पाइयो त कसले दियो उपहार? अघि मैले भ्रष्टाचार निवारण ऐनको दफा 4 छ नि, उपहार लिन पाइन्छ?
उपहार दिनुभयो, त्यो पनि भ्रष्टाचार हो।
उपहार पनि लिन पाइँदैन, भ्रष्टाचार हो त। यी भने नि त बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्रसेवकलाई सजाय। त्यो घडीमा पनि 3 करोडको घडी कसले किन उपहार दियो? कसैलाई मुद्दा नचलाइदिए बापत उपहार दिएको हो कि, कसैलाई मन्त्री बनाइदिए बापत उपहार दिएको हो कि, कसैलाई चाहिँ तपाईँको सार्वजनिक जग्गा इनामिना गरिदिए बापत हो कि? त्यो निशुल्क यही भन्नु न, बिना मूल्य भन्नु। राष्ट्रसेवकले आफ्नो ओहदा वा सो सम्बन्धी आफूले गरेको वा गर्नुपर्ने कुनै काम कारबाही सरोकार भएको वा हुने सम्भावना रहेको त्यस्तो कार्यालयको कामसँग सम्बन्ध भएको व्यक्ति भन्ने जानी जानी त्यस्तो व्यक्तिबाट आफ्नो वा अरू कसैको लागि नेपाल सरकार सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्य वा कम्ती मूल्यमा, त्यो घडी पनि अपराध भयो। राष्ट्रसेवक हो नि प्रधानमन्त्री त, के कसले दियो त त्यो उपहार?
हो,
लाउने 45 लाखको चस्मा, जुत्ता लाउने 1 लाखको, घडी लाउने 3 करोडको, यी पनि कम्युनिस्ट हुन्। यी त मारवाड़ीका पनि बाउ भए सामन्त।
शोषक।
नेपाली गरिबका डढल्लामा चढ्ने अनि धनीको चाहिँ के हो भने सर्भिस गर्ने, जुन कुरो त विद्युत प्राधिकरणको विवादमा तपाईँले देखिहाल्नुभयो।
अब दसैँ तिहार पछि लगत्तै कुलमालाई घोक्रे ठ्याक लगाउने तयारी भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ।
हुनसक्छ त, दुनै गाई हो नि त। प्रचण्डले बिहानै एक बाल्टी बेलुकै एक बाल्टी कुलमानबाट दुध खाइराखेको छ। केपी शर्मा ओली हेरेका हेरै, अहिले त केपीको राज्य, उसले खान पाउनु परेन र।
निकाल्छ, त्यो त पक्का कुरो लाग्छ, त्यो त स्वाभाविकै हो नि त।
कुलमानको घोक्रे ठाक लाग्छ भने जस्तो जुन भुटान भ्रमण गर्नुभयो राजाले, त्यस विषयमा त्यही दिन उहाँले भन्नुभयो कि मलाई गरेको स्वागत नेपालीलाई गरेको स्वागत हो। पूर्व राजाले त्यसो भन्ने, तर प्रधानमन्त्री अब भनौँ नेताहरू पूर्व मन्त्रीहरूलाई चाहिँ कालो झन्डा देखाउने, यो किन भइरहेको छ?
यो कस्तो छ भने पहिले म अलिकति यो होइन, यहाँ पहिले म अलिकति यो घडी 3 करोडको घडीको कुरो गर्छु।
यो देशमा होइन विदेशमा यस्तो भइरहेको छ। ल
प्रधानमन्त्री अथवा देशका प्रतिनिधि कुनै देशमा जान्छन्, कसैले त्यसमा उपहार दियो भने त्यो लगेर राज्य कोषमा जम्मा गर्नुपर्छ। जस्तो अहिले इमरान खान पाकिस्तानमा भूभू प्रधानमन्त्री जेलमा छन् नि, उनलाई अभियोगै के हो भने विदेशीले दिएको उपहार तिमीले राज्यमा नबुझाइ आफूले खायौ, त्यो अभियोगमा उथना बसेको छ।
हो, ए त्यो अभियोगमा
विदेशीले केही उपहार दियो, त्यो उपहार चाहिँ मेरो निजी भनेर उनले निजी प्रयोगमा ल्याए, ग्रहण गरे, राज्यमा बुझाएनन्।
आफूले ग्रहण गरे, त्यही भएर
अहिले इमरान खान पाकिस्तानमा जेल परेको भनेको तिमीले उपहार पाएको चिज आफूले खायौ, राज्यलाई बुझायौ न। केपी शर्मा ओलीको 3 करोडको घडी कुन देशले बुझिदियो अथवा कुनै भ्रष्टाचारीले दियो, कसले दियो? पहिलो त्यसको नाम सार्वजनिक हुनु पर्यो, अनि त्यसको स्रोत के हो त? 3 करोडको घडी दिन सक्ने मान्छे हो कि होइन? एक दिन एयरपोर्टमा बत्ती निभाइदिए बापत, एक दिन एयरपोर्टमा एउटा प्लेनमा चाहिँ चेक नगरिदिए बापत पनि 20वटा घडी दिन सक्छन् यिनीहरूले, त्यो त अरबौँ फाइदा हुन्छ।
एक छिन बत्ती निभाएको पनि त्यस्तो घोटाला
त्यस्तो फाइदा हुन्छ त। पुरै कुनै कामले सिस्टमले काम नगरेपछि त एक्सरेले काम गर्दैन, चेकले गर्दैन, क्विन्टलका क्विन्टल सुनाउँछ।
पास भइहाल्यो।
त्यसैले त दिएको होइन यो घडी। केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीले यो घडीको स्रोत को हो, कसले दिएको हो, होइन भन्दाखेरि त अब नेपाली जनतालाई यस्ता भ्रष्टलाई लखेट्नु बाहेक राज्यले जस्तो भन्नु न, राजा महेन्द्रले तपाईँको यो ताचलमा सङ्ग्रहालय छ, विदेशबाट पाएको उपहार जम्मै राज्यलाई बुझाएर त्यही त्यहाँ प्रदर्शनमा राखिएको हुन्छ सङ्ग्रहालयमा। त्यहाँ राजालाई दिएको गाडी, फलानु देशले उपहार दिएको गाडी, घडी पनि छ, बन्दुक छन्, 50वटा कुराहरू छन् त्यहाँ।
अहिले पनि छ नि त्यहाँ। हो,
अनि यो 46 साल यता चाहिँ यी नेतालाई दिएको कहाँ प्रदर्शनमा राख्यौ तिमीले? कहाँ सङ्ग्रहालयमा? तिमीलाई निजी दिएको हो, राज्यलाई दिएको होइन त, तिमीले निजी खाने। त्यसैले मेरो चाहिँ निष्कर्ष के हो भने पहिले यो देशमा संविधान खराब भयो, अपराधीले अपराध गर्न र अपराध लुकाउनलाई ल्याएको व्यवस्था
संविधान खराब भयो कि त्यसमा जुन पदमा पुगेका व्यक्तिहरू खराब भए?
होइन। पहिलो संविधान खराब हुन्छ। घर बनाउनुभन्दा अगाडि नक्सा कोरिन्छ, घरमा डिफेक्ट देखियो भने त्यो नक्सा बनाउनेको डिफेक्ट हो पहिलो, नक्सै डिफेक्ट आयो।
हो,
अनि घर बनाउने मिस्त्रीको डिफेक्ट आयो, त्यसमा सिमेन्टीको कुरो आयो, जम्मै बिग्रे। यत्रो 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो? गए जनताले दुःख पाएका बेलामा बाढी पीडितको जस्तो भन्नु न राजाले त कमसेकम जनताको विदेशमा आफ्नै घर परिवारसँग बसेर खान पिउन पाएनन्, बस्न पाएनन्, तिमीहरूले रोजगार दिन नसकेर विदेशमा गए, तिनीहरूलाई दसैँ खल्लो भयो भनेर राजाले त कमसेकम जनताको चिन्ता गरे नि। यी कसैको सन्देशमा तपाईँले देख्नुभयो, राष्ट्रपतिको सन्देश पनि तपाईँले हेर्नुभयो, प्रधानमन्त्रीको सन्देश पनि हेर्नुभयो, उप प्रधानमन्त्रीको सन्देश पनि हेर्नुभयो, हुँदै हुँदै विद्या भण्डारीको सन्देश पनि पढ्नुभयो। कसै देश र जनतालाई चिन्ता गरेका छ? खालि आफ्नो चिन्ता छ। अब जाँचमा तपाईँले राजाको भुटान भ्रमणको कुरो छ। नेपालमा गणतन्त्र राष्ट्रिय कारणभन्दा अन्तर्राष्ट्रिय कारणले आयो। भारतमा सोनिया गान्धीको इन्डो पश्चिमाको सिस्टम थियो। सोनिया गान्धी र राजा वीरेन्द्रको बिचमा पशुपतिमा सोनिया गान्धीलाई पशुपतिमा छिर्न नदिए उप उनको रिसिभी थियो।
छिर्न
त्यो छिर्नुपर्ने कारण पनि के रहेछ भने पशुपतिमा छिरेपछि हिन्दू भइयो, हिन्दू भएपछि प्रधानमन्त्री हुन पाइयो भारतमा।
अनि पाइयो। हो,
अनि यहाँ पशुपति छिर्न नदिएको कारणले सोनिया गान्धी प्रधानमन्त्री हुन पाइनन्। उनले चाहिँ तपाईँको एउटा बुखियाचाको रूपमा मनमोहन सिंहलाई राखेर राज्य चलाइन्। अनि नेपालको पशुपतिमा छिर्न नपाएको चाहिँ रिसिभी यिनै दल मार्फत सीताराम येचुरी लगायत मार्फत यहाँ नेपालमा गलत सन्देश प्रवाह गरेर गणतन्त्र ल्याइयो। अब नेपाली जनताले बुझे र अहिले भारतमा पश्चिमा शक्ति भारतको विरुद्धमा छ।
पश्चिमा शक्तिले भारतलाई टुक्राइदिन आँटेको छ।
टुक्राउन खोज्दैछ। हो,
मणिपुर लगायत एरिया, यो कुरो त बङ्गलादेशको घटना र खालिदा शेख हसिनाले नै प्रष्ट भनिन्, मेरो देश टुक्र्याउन सेतो छाला भएका मान्छे आए। र अहिले पश्चिमा इन्डो र पश्चिमा अलग अलग भएको कारणले अब यो नेपालमा पश्चिमालाई जुन राम्रोसँग डेरा जमाएर बसेको छ, यसले चिनलाई पनि खतरा बनाउँछ, यसले भारतलाई पनि खतरा बनाउँछ। अब यहाँबाट पश्चिमा निकाल्नुपर्छ भन्ने सन्देश अन्तर्गत पहिले राजा तयार छन् कि छैनन्?
चिन र भारत
हिजो भन्नुहोस् न, उसमा यस्तै घटना अफगानिस्तानमा थियो, त्यहाँ पनि झुटा कुरा गरेर राजा लखेटे, राजा लखेटेपछि तपाईँको त्यत्रा मान्छे मरे। अनि जसले राजा लखेटेको थियो तिनै देशले के भने भने अब अफगानिस्तान हामीहरूले सम्हाल्न सक्यौँ, अब राजालाई जिम्मा दिनु पर्यो, राजा आउन तपाईँ मन्जुर हुनुहुन्छ कि हुँदैन भनेर सोधे। राजाले के भने भने जनता भाडिसकेका छन्, अब म यो देश चलाउन सक्दिनँ, मलाई राजा हुने इच्छा छैन भनेर जाहिर शाह आउन मानेनन्, जसको परिणामले 2.5 लाख मान्छे अफगानी मरे। अहिले पनि अब नेपाली दल, यी नेता, यी पार्टीले चलाएनन्, अब फेरि राजैलाई जिम्मा लाउनु पर्यो, अब राजाको जिम्मा लिने मनसुवा छ कि छैन भनेर
तर उहाँको अभिव्यक्ति जाहेर गर्दाखेरि त राजनीतिमा
त्यो छ। यदि भुटानमा पनि त्यही कुरो, अब तपाईँलाई के के शर्तमा चाहिँ तपाईँ राज्य चलाइदिनुहुन्छ, नभए नेपालमा त यसैबाट तेस्रो विश्वयुद्ध पनि हुनसक्छ।
तर प्रचण्डले त भने त भुटान भ्रमण ठिक हो, उहाँले अभिव्यक्ति जारी गरेको पनि ठिकै हो, तर राजतन्त्र फर्किँदैन, उनका परिवारले गर्दा पनि फर्किँदैन, परिवारमाथि आरोप लगाए प्रचण्डले।
उसले भनेर हुन्छ र होइन, उनको अब होइन, परिवारले आयो त उनको छोरो त राजा हुँदै हुँदैन, हजुरबाउबाट एकैचोटि नातिमा लानुपर्छ, त्यो त पक्का कुरो हो।
ए
एकैचोटि पहिले राजा हजुरबाउलाई नै दिने, त्यसपछि आशा युवराज पारसले त म राजा हुन जन्मेकै होइन, म त मस्तरामका लागि जन्मेर उनी आफूले म राजा हुन्न भनेर भनिसके।
नाति राष्ट्रवादी हो टाइपको दिए।
त्यसैले अब त नेपालमा राज संस्था स्थापना भयो भने हजुरबाउबाट एकैचोटि नातिमा जान्छ।
त्यो नाति हुँदाखेरि बेबी किङ भन्ने त लाग्दैन नि, किन
होइन, बेबी किङ भनेको चाहिँ नाबालक हुँदाखेरिको कुरो थियो, उनी जवान भइसक्यो त बेबी किङको अहिले कुरो हो नि, एकैचोटि राजै हुन्छन् नि, यी राजा हुन्जेली यिनै हुन्छन्।
उनी त अहिले जवान भइसक्यो, अब हुँदैन, राजै हुन्छन् उनी।
यिनी अब केही 1-2 वर्ष पछाडि भुटान मोडलमा त्यागेर नातिलाई दिन पनि सक्छन्, त्यो त पछिको हामी केही बन्दोबस्त गरौँला। तर अहिलेको परिस्थिति चाहिँ कस्तो भयो भने जसले नेपालमा गणतन्त्र ल्याइदिएको थियो तिनै देशहरूले यो त यी नेताले चलाउन सकेनन्, नेपाली जनतालाई दुःख दिए, हामीहरूलाई पनि दुःख दिए, यहाँ ल्याएर खालिस्तानी आतङ्कवादी ल्याएर पालेको छ अरे।
हामीलाई नै दुःख दिन थाल्यो
हिजो हाम्रो आतङ्कवादी भारतले लगेर पालो प्रचण्डलाई, अहिले खालिस्तानी आतङ्कवादी नेपालमा छ अरे।
नेपालमा। यो सत्य घटना हो
सत्य घटना हो यो, कुनै नाम गरेको एउटा खालिस्तानी नेपालमा यही नै काङ्ग्रेस कम्युनिस्ट कसैले लुकाएर राखेको छ।
भनेपछि यो त भारतलाई खतरा हो नि त फेरि।
अब भारतलाई खतरा भयो, अब भारत र चिन
अहिले त्यही माथि भारतमा अहिले आतङ्क छ, डन आतङ्क, एउटा ठुलै नेता मारियो उहाँ।
छ त हो भयो भने कुनै काम कारबाही सरोकार भएको वा हुने सम्भावना रहेको त्यस्तो कार्यालयको कामसँग सम्बन्ध भएको व्यक्ति भन्ने जानी जानी त्यस्तो व्यक्तिबाट आफ्नो वा अरू कसैको लागि नेपाल सरकार सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्य वा कम्ती मूल्यमा, त्यो घडी पनि अपराध भयो। राष्ट्र सेवक हो नि प्रधानमन्त्रीलाई, के कसले दियो त त्यो उपहार?
हो
लाउने 45 लाखको चस्मा, जुत्ता लाउने 1 लाखको, घडी लाउने 3 करोडको, यी पनि कम्युनिस्ट हुन्। यी त मारवाडीका पनि बाउ भए सामन्त।
शोषक।
नेपाली गरिबका डढल्लामा चढ्ने अनि धनीको चाहिँ के हो भने सर्भिस गर्ने, जुन कुरो त विद्युत प्राधिकरणको विवादमा तपाईँले देखिहाल्नुभयो।
अब दसैँ तिहार पछि लगत्तै कुलमालाई घोक्रे ठ्याक लगाउने तयारी भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ।
हुनसक्छ त, दुने गाई हो नि त। प्रचण्डले बिहानै एक बाल्टी बेलुकै एक बाल्टी कुलमानबाट दुध खाइराखेको छ। केपी शर्मा ओली हेरेका हेरै, अहिले त केपीको राज्य उसले खान पाउनु परेन र निकाल्छ त्यो त पक्का कुरो लाग्छ, त्यो त स्वाभाविकै हो नि त।
कुलमानको घोक्रे ठ्याक लाग्छ भने जस्तो जुन भुटान भ्रमण गर्नुभयो राजाले, त्यस विषयमा त्यही दिन उहाँले भन्नुभयो कि मलाई गरेको स्वागत नेपालीलाई गरेको स्वागत हो। पूर्व राजाले त्यसो भन्ने, तर प्रधानमन्त्री अब भनौँ नेताहरू पूर्व मन्त्रीहरूलाई चाहिँ कालो झन्डा देखाउने, यो किन भइरहेको छ?
यो कस्तो छ भने पहिले म अलिकति यो होइन, यहाँ पहिले म अलिकति यो घडी 3 करोडको घडीको कुरो गर्छु।
यो देशमा होइन विदेशमा यस्तो भइरहेको छ। ल
प्रधानमन्त्री अथवा देशका प्रतिनिधि कुनै देशमा जान्छन्, कसैले त्यसमा उपहार दियो भने त्यो लगेर राज्य कोषमा जम्मा गर्नुपर्छ। जस्तो अहिले इमरान खान पाकिस्तानमा भूभू प्रधानमन्त्री जेलमा छन् नि, उनलाई अभियोगै के हो भने विदेशीले दिएको उपहार तिमीले राज्यमा नबुझाइ आफूले खायौ, त्यो अभियोगमा उथना बसेको छ।
हो, ए त्यो अभियोगमा
विदेशीले केही उपहार दियो, त्यो उपहार चाहिँ मेरो निजी भनेर उनले निजी प्रयोगमा ल्याए, ग्रहण गरे, राज्यमा बुझाएनन्।
आफूले ग्रहण गरे, त्यही भएर
अहिले इमरान खान पाकिस्तानमा जेल परेको भनेको तिमीले उपहार पाएको चिज आफूले खायौ, राज्यलाई बुझाएनौ। केपी शर्मा ओलीको यो 3 करोडको घडी कुन देशले बुझिदियो अथवा कुनै भ्रष्टाचारीले दियो, कसले दियो? पहिलो त्यसको नाम सार्वजनिक हुनु पर्यो, अनि त्यसको स्रोत के हो त? 3 करोडको घडी दिन सक्ने मान्छे हो कि होइन? एक दिन एयरपोर्टमा बत्ती निभाइदिए बापत, एक दिन एयरपोर्टमा एउटा प्लेनमा चाहिँ चेक नगरिदिए बापत पनि 20वटा घडी दिन सक्छन् यिनीहरूले, त्यो त अरबौँ फाइदा हुन्छ,
एक छिन बत्ती निभाएको पनि त्यस्तो घोटाला
त्यस्तो फाइदा हुन्छ त। पुरै कुनै कामले सिस्टमले काम नगरेपछि त एक्सरेले काम गर्दैन, चेकले गर्दैन, क्विन्टलका क्विन्टल सुनाउँछ।
पास भइहाल्यो।
त्यसैले त दिएको होइन यो घडी। केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीले यो घडीको स्रोत को हो, कसले दिएको हो, होइन भनेदेखि त अब नेपाली जनतालाई यस्ता भ्रष्टलाई लखेट्नु बाहेक राज्यले जस्तो भन्नु न, राजा महेन्द्रले तपाईँको यो ताचलमा सङ्ग्रहालय छ, विदेशबाट पाएको उपहार जम्मै राज्यलाई बुझाएर त्यही त्यहाँ प्रदर्शनमा राखिएको हुन्छ सङ्ग्रहालयमा। त्यहाँ राजालाई दिएको गाडी, फलानु देशले उपहार दिएको गाडी, घडी पनि छ, बन्दुक छन्, 50वटा कुराहरू छन् त्यहाँ।
अहिले पनि छ नि त्यहाँ। हो,
अनि यो 46 साल यता चाहिँ यी नेतालाई दिएको कहाँ प्रदर्शनमा राख्यौ तिमीले? कहाँ सङ्ग्रहालयमा? तिमीलाई निजी दिएको हो, राज्यलाई दिएको होइन त, तिमीले निजी खाने। त्यसैले मेरो चाहिँ निष्कर्ष के हो भने पहिले यो देशमा संविधान खराब भयो, अपराधीले अपराध गर्न र अपराध लुकाउनलाई ल्याएको व्यवस्था
संविधान खराब भयो कि त्यसमा जुन पदमा पुगेका व्यक्तिहरू खराब भए?
होइन। पहिलो संविधान खराब हुन्छ। घर बनाउनुभन्दा अगाडि नक्सा कोरिन्छ, घरमा डिफेक्ट देखियो भने त्यो नक्सा बनाउनेको डिफेक्ट हो पहिलो, नक्सै डिफेक्ट आयो।
हो,
अनि घर बनाउने मिस्त्रीको डिफेक्ट आयो, त्यसमा सिमेन्टीको कुरो आयो, जम्मै बिग्रे। यत्रो 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो? गए जनताले दुःख पाएका बेलामा बाढी पीडितको जस्तो भन्नु न राजाले त कमसेकम जनताको विदेशमा आफ्नै घर परिवारसँग बसेर खान पिउन पाएनन्, बस्न पाएनन्, तिमीहरूले रोजगार दिन नसकेर विदेशमा गए, तिनीहरूलाई दसैँ खल्लो भयो भनेर राजाले त कमसेकम जनताको चिन्ता गरे नि। यी कसैको सन्देशमा तपाईँले देख्नुभयो, राष्ट्रपतिको सन्देश पनि तपाईँले हेर्नुभयो, प्रधानमन्त्रीको सन्देश पनि हेर्नुभयो, उप प्रधानमन्त्रीको सन्देश पनि हेर्नुभयो, हुँदै हुँदै विद्या भण्डारीको सन्देश पनि पढ्नुभयो। कसै देश र जनतालाई चिन्ता गरेका छ? खालि आफ्नो चिन्ता छ। अब जाँचमा तपाईँले राजाको भुटान भ्रमणको कुरो छ। नेपालमा गणतन्त्र राष्ट्रिय कारणभन्दा अन्तर्राष्ट्रिय कारणले आयो। भारतमा सोनिया गान्धीको इन्डो पश्चिमाको सिस्टम थियो। सोनिया गान्धी र राजा वीरेन्द्रको बिचमा पशुपतिमा सोनिया गान्धीलाई पशुपतिमा छिर्न नदिए उप उनको रिसिभी थियो।
छिर्न
त्यो छिर्नुपर्ने कारण पनि के रहेछ भने पशुपतिमा छिरेपछि हिन्दू भइयो, हिन्दू भएपछि प्रधानमन्त्री हुन पाइयो भारतमा।
अनि पाइयो, हो,
अनि यहाँ पशुपति छिर्न नदिएको कारणले सोनिया गान्धी प्रधानमन्त्री हुन पाइनन्। उनले चाहिँ तपाईँको एउटा बुखियाचाको रूपमा मनमोहन सिंहलाई राखेर राज्य चलाइन्। अनि नेपालको पशुपतिमा छिर्न नपाएको चाहिँ रिसिभी यिनै दल मार्फत सीताराम येचुरी लगायत मार्फत यहाँ नेपालमा गलत सन्देश प्रवाह गरेर गणतन्त्र ल्याइयो। अब नेपाली जनताले बुझे र अहिले भारतमा पश्चिमा शक्ति भारतको विरुद्धमा छ। पश्चिमा शक्तिले भारतलाई टुक्राइदिन आँटेको छ।
टुक्राउन खोज्दैछ। हो,
मणिपुर लगायत एरिया, यो कुरो त बङ्गलादेशको घटना र खालिदा शेख हसिनाले नै प्रष्ट भनिन्, मेरो देश टुक्र्याउन सेतो छाला भएका मान्छे आए। र अहिले पश्चिमा इन्डो र पश्चिमा अलग अलग भएको कारणले अब यो नेपालमा पश्चिमालाई जुन राम्रोसँग डेरा जमाएर बसेका छ, यसले चिनलाई पनि खतरा बनाउँछ, यसले भारतलाई पनि खतरा बनाउँछ। अब यहाँबाट पश्चिमा निकाल्नुपर्छ भन्ने सन्देश अन्तर्गत पहिले राजा तयार छन् कि छैनन्?
चिन र भारत
हिजो भन्नुहोस् न, उसमा यस्तै घटना अफगानिस्तानमा थियो, त्यहाँ पनि झुटा कुरा गरेर राजा लखेटे, राजा लखेटेपछि तपाईँको त्यत्रा मान्छे मरे। अनि जसले राजा लखेटेको थियो तिनै देशले के भने भने अब अफगानिस्तान हामीहरूले सम्हाल्न सक्यौँ, अब राजालाई जिम्मा दिनु पर्यो, राजा आउन तपाईँ मन्जुर हुनुहुन्छ है हुँदैन भनेर सोधे। राजाले के भने भने जनता भाडिसकेका छन्, अब म यो देश चलाउन सक्दिनँ, मलाई राजा हुने इच्छा छैन भनेर जाहिर शाह आउन मानेनन्, जसको परिणामले 2.5 लाख मान्छे अफगानी मरे। अहिले पनि अब नेपाली दल, यी नेता, यी पार्टीले चलाएनन्, अब फेरि राजैलाई जिम्मा लाउनु पर्यो, अब राजाको जिम्मा लिने मनसुवा छ कि छैन भनेर
तर उहाँको अभिव्यक्ति जाहेर गर्दाखेरि त राजनीतिमा
त्यो छ। यदि भुटानमा पनि त्यही कुरो, अब तपाईँलाई के के शर्तमा चाहिँ तपाईँ राज्य चलाइदिनुहुन्छ, नभए नेपालमा त यसैबाट तेस्रो विश्वयुद्ध पनि हुनसक्छ।
तर प्रचण्डले त भने त भुटान भ्रमण ठिक हो, उहाँले अभिव्यक्ति जारी गरेको पनि ठिकै हो, तर राजतन्त्र फर्किँदैन, उनका परिवारले गर्दा पनि फर्किँदैन, परिवारमाथि आरोप लगायो प्रचण्डले।
उनले भनेर हुन्छ र होइन, उनको अब होइन, परिवारले आयोग त उनको छोरो त राजा हुँदै हुँदैन, हजुरबाउबाट एकैचोटि नातिमा लानुपर्छ, त्यो त पक्का कुरो हो।
ए
एकैचोटि पहिले राजा हजुरबाउलाई निस्किँदै जान्छ, होइन निस्किँदै जान्छ, मिल्दै जान्छ त कुरो, केही फरक पर्दैन त्यसलाई।
अच्छा, राप्रपाको एउटा छ, अब हजुरको छुट्टै एउटा होला। ए खोला पाँचवटा भए पनि मिल्ने एउटा समुद्रमै हो।
खोला अलग अलग, खरे अलग अलग हुन्छन्, समुद्रमा पुग्दा एउटै पर समुद्रमा जान्छ।
त
त्यसैले आन्दोलन अलग अलग गर्दा केही बिग्रिँदैन, हरेक मान्छे समेटिन्छन्। तर अब आन्दोलनको नेतृत्व चाहिँ मेरो सार्वजनिक रूपमा लिएर आएको प्रस्ताव राजा ज्ञानेन्द्र आफैले गर्नुपर्छ,
राजा ज्ञानेन्द्र आफै एकपल्ट सडकमा आउनु पर्यो।
आफैले आन्दोलनको नेतृत्व आउनुपर्छ र एजेन्डा भन्नुपर्छ, मलाई फेरि सत्तामा ल्याइदेऊ भने म यसो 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 गर्छु, भ्रष्टाचार यसरी नियन्त्रण गर्छु, यो देशमा चुनाव यति समयमा चुनाव गराइसक्छु, त्यसपछि म यो खालको संवैधानिक हैसियत भएर म बस्छु, जनताका हक अधिकार कटौती हुँदैनन्, त्योभन्दा बढी हक अधिकार तपाईँ पाउनुहुन्छ भनेर एउटा घोषणा जस्तो जारी गरेर ल यो एजेन्डामा तपाईँहरू मलाई साथ दिनुहोस् भन्ने हो भने टोटल नेपालीले 15 दिनमा यिनीहरूलाई लगाइदिएर राजालाई गद्दीमा राख्छन्। तर राजाले जनतासँग झुक्नुपर्छ, जनताका साथमा हिँड्नुपर्छ, जनताको अधिकारलाई संरक्षण गर्नुपर्छ।
त्यो त देखियो नि त, त्यो दसैँको टिका लगाइदिएको अनुसार त त्यहाँ जनताको बिचमा राजा छन् भन्ने त एक किसिमले सन्देश दियो।
हो त्यो देखियो, तर बोलेर पनि गर्नु पर्यो। अब जनताले खोजेका चाहिँ राजा आफैले कसैलाई अरूलाई पत्याएन जनताले। यी पार्टी त जम्मै यी चटकेदार हुन्, प्रचण्ड कहाँ पनि खान्छ, केपी कहाँ पनि खान्छ, शेरबहादुर कहाँ पनि मन्त्री खान्छन्, र केही पार्टीको त खालि यो राजा र धर्म भन्ने व्यापारको मात्रै कुरो ल्याउने होइन भन्ने कुरो बुझेका छन्।
व्यापार
त्यसैले मैले राजालाई सार्वजनिक रूपमा पहिले पनि भने, एजेन्डासहित आन्दोलनको नेतृत्व मै गर्छु, त्यस अन्तर्गत जम्मैलाई समेट्ने, जनता स्वस्फूर्त रूपमा आन्दोलनमा आउँछन्, 15 दिनमा यिनीहरूलाई लगेटेर एउटा सशक्त आयोग बनाउनुपर्छ, नागरिक आयोग, शाही आयोग होइन, अब नागरिक आयोग। त्यो नागरिक आयोगले टोटल यो मिनबहादुरको 10 रोपनीदेखि लिएर तपाईँको चाहिँ गिरिबन्धुदेखि लिएर वाइट बगडीदेखि लिएर ओम्नीदेखि लिएर यतिदेखि लिएर अब केपी शर्मा ओली चाहिँ मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, केपी शर्मा ओलीका दुईटा किडनी, एउटा यो ऊ छ नि तपाईँको एनसेल के आचार्यले उसकै घरमा लगेर औषधि उपचार गराएको एउटा किडनी उसले फेरिदियो, एउटा किडनी चाहिँ यति एयरलाइन्सले फेरिदियो, यति ग्रुपले।
सबै भ्रष्टाचार।
अहिले जम्मै अहिले यति ग्रुपभन्दा बाहेक गरेर अब मिनबहादुर गुरुङ ग्रुप आज अब अहिले त ठुलो कम्युनिस्ट छ ऊ फेरि कता आयो उनको भनाइ भन्दै थिए, म त पहिलेदेखि नै एमाले थिएँ भनौँ। अब अर्को मिनबहादुरको गुरुङको हकमा केही मान्छेको दृष्टिकोण के छ भने भनाइ, प्रचण्डको लुटेको पैसा जति मिनबहादुरले चलाएका थिए, हिजो ऊ केपी शर्मा प्रचण्ड प्रधानमन्त्री हुँदा मिनबहादुरलाई थुनियो, यसबिचमा केपी शर्मा ओलीका साथमा गए, माओवादीको लुटेको सम्पत्ति संरक्षणका लागि मिनबहादुर गुरुङ 11 रोपनी जग्गा एमालेलाई दिएर माओवादीबाट संरक्षण एमालेबाट खोज्नका लागि यो 11 रोपनी दान दिएको हो भन्ने पनि केही मान्छेको तर्क छ।
ए
प्रचण्डको संरक्षणका लागि, नभए त प्रचण्डले त गोदेर पनि असुल गर्छ।
भनेपछि त्यो बेला प्रचण्ड सरकारमा हुँदाखेरि जेल हाल्नुको मुख्य कारण भनेको यही रहेछ, असुल न।
यही असुल त हो। हिजो प्रचण्डले लुटेर ल्याएको पैसा मिनबहादुरले चलाए, त्यो पैसा सायद फिर्ता दिएनन्, त्यो फिर्ता नदिए उप यो ललिता निवासको मुद्दा चलाइयो। अहिले अब उनी छुटिसकेपछि माओवादीबाट संरक्षणका लागि एमालेको संरक्षण खोज्नका लागि 11 रोपनी जग्गा र त्यसमा म घर बनाइदिन्छु भनेर यो जम्मै माओवादीको लुटेको पैसाको संरक्षण पनि हुनसक्छ।
जस्तो केही दिन अगाडि मात्रै आरएसएसको केही व्यक्तिसँग प्रचण्डको गोप्य भेटघाट भयो भन्ने कुरा आइरहेको छ, किन एकाएक
अब मैले चाहिँ जानकारी छैन र मैले प्रचण्डको अभिव्यक्तिले पनि नेपालमा यो व्यवस्था गयो भन्ने कुरो केही देखिन्छ। अब उनले चीन र अमेरिकाको इपिसेन्टर नेपाल भयो भनिसक्यो।
भनिसक्यो?
अब यो इपिसेन्टर नेपाल हो भने यो नेपालको इपिसेन्टरले त भारतलाई पनि असर गर्छ, चीनलाई पनि असर गर्छ। अब भारतले के गर्नु पर्यो भने यो इपिसेन्टर चेन्ज गर्नु पर्यो। अब त्यो इपिसेन्टर बनाउने व्यवस्था त यही हो नि,
भारतले मात्रै चाहेर इपिसेन्टर चेन्ज गर्नु, भारत र चिनले चाह्यो भने हुन्छ,
भारत र चीन दुइटैले चाहनुपर्छ। अब नेपालमा राज संस्था स्थापना हुनका लागि भारत र चीनको दुइटैको निर्णय चाहिन्छ।
तर चिनको त छुट्टै निर्णय छ अरे नि त, के अरे विधा भनेर अगाडि साथै सब कम्युनिस्टलाई एक बनाउने भन्ने फेरि कुरा आइरहेको छ, सम्भव हुँदैन।
त्यो केही हुनेवाला छैन, केही हुनेवाला छैन। अब चीन पनि यिनै यी अमेरिकनले चलाएका कम्युनिस्टका पछाडि कुदो भने धोका पाउँछ चाइनिजले पनि। अब खुर्क राजा पछाडि लाग्ने बाहेक चाइनिजको कुनै विकल्प म देख्दिनँ। यी त भाडाका चिज हुन्, भाडाका जो चाहिँ चाइनिजले पैसा दियो चाइनिजका काम गर्छन्, इन्डियनले पैसा दियो भारतीयलाई उनीहरूलाई नागरिकता दिन्छन्, अमेरिकनले पैसा दियो एमसिसी पास गरिदिन्छन्। यी अहिले त यी भाडाका चिज हुन्, यी भाडाका चिजबाट केही पनि उपलब्ध हुँदैन।
अब यो दसैँ तिहार भनौँ न, यो छठ लगत्तै देशमा उपचुनाव
उपचुनाव त यो ठुलो उपचुनाव होइन, यो खालि स्थानीय निकायको हो, त्यसले खासै अर्थ दिँदैन। अथवा पैसाको चुनाव हो, यी लुटेका छन्, त्यही पैसा लाएर बाँड्छन्
त्यसमा रासोपा पनि भाग लिने भन्ने कुरा आइरहेको छ।
होला, के फरक पर्छ? राजसभाको आफ्नै हालत कुन दिन जेल जान्छ ठेगान छैन, सहकारीको पैसा ठगेर अनि राजसभाले भाग लिएर के हुन्छ र? के भयो र? भयो त उन्नति भयो त, राजसभाले 21 सिट जितेर ल्याए।
स्वर्णिम वाग्लेको अभिव्यक्ति सुन्नुभयो हजुरले, कस्तो लाग्यो?
सुने के त्यो बचकना हो, त्यो केटाकेटीपन हो त्यो।
नेपालको राजनीति अलि कच्चा खेलाडी हो स्वर्णिम वाग्ले जस्तो देखियो होइन अभि।
यो विदेशीले यो के बुझ्नुहोस् भने नि, बोकेको कुकुरले मृग मार्दैन, यी जम्मै बोकेका कुकुर हुन्, कसले बोकेको छ दुनियाँलाई थाहा छँदैछ। अनि त्यो अर्काले बोकेकाले अनि मृग मार्छ भनेर अनि हामी चाहिँ मासु खान हिँड्ने कस्ता हामी जात हौँ, बेकार, यिनीहरूको केही कुरै छोड्दैन। यसको नेताकै हालत त्यो छ त, तपाईँको उही जेठा मामाको भाङ्राको धोती कान्छा मामाको के गति भन्छ नि हाम्रो सुरेन्द्र केसी, त्यही ठ्याक्कै छ।
ल ठिक छ,
उनकै अध्यक्षको हालत भाङ्राको धोती छ, अनि उता कान्छा मामा नै भयो, कान्छा मामाको के गति, जे मूली छ त्यही गति हुन्छ।
आज न भोलि छ। हो,
त्यसैले समग्रमा भन्दा यो प्रणाली असफल भयो।
84मा चुनाव हुन्छ कि हुँदैन?
पुग्दै पुग्दै यो संविधान अब यो आउँदो असोज 2 गते देख्दैन यो संविधानले,
तपाईँ भन्नुहुन्छ नि नेपाल परिवर्तनको सङ्घारमा छ भनेर, साँच्चीकै सङ्घारमै छ?
सङ्घारमा छ, सङ्घारमा छ। त्यो त घटनाक्रमले भन्नुहोस् न, लखेटेका राजालाई भुटानमा लगेर जसको परराष्ट्र र सुरक्षा भारतले जिम्मा लिन्छ, त्यत्रो 1 करोड ग्रेडको स्वागत गरौँ, केले गरौँ त?
किन राजाको भारत
भारतले गरे होइन?
एयरपोर्टको ढोकादेखि होटेलको गेटसम्म रेड कार्ड।
गेटसम्म रेड कार्पेट, यो त मोदीले बिछ्याएको रेड कार्पेट हो।
हो,
त्यसैले यो प्रणाली पुरै असफल भयो। अब जनताले एकचोटि हिजो झुक्किनु भयो, तपाईँहरू जम्मै झुक्किन पाउँछन्, ठगले झुक्क्याउँछ, तर अब झुक्किनबाट बुझिसकेपछि अब जनता एकचोटि आन्दोलनमा हिँडेर अब फेरि हामी नयाँ संविधान ल्याउन सक्दैनौँ। आन्दोलनले 47 सालको संविधान जारी गर्ने, 72 खारिज गर्ने, आन्दोलनले नै एउटा नागरिक आयोग बनाउने जसले भ्रष्टाचारको टोटल छानबिन गर्छ।
47 सालको निर्वाचन हो।
1000 जति मान्छे भ्रष्टाचारमा थुनेपछि अनि तुरुन्त चुनाव गर्नुपर्छ। चुनावले जनताले जसलाई भोट दिन्छन् त्यही अगाडि बढ्छ।
ल धन्यवाद बालकृष्ण सर यो समय र संवादको लागि।
ल, धन्यवाद, नमस्कार।